अब समाचार विस्तारमा। सरकार विरूद्ध आन्दोलनरत विपक्षी गठबन्धनका दलहरूले अध्यादेश स्वीकृत नगर्न राष्ट्रपति डाक्टर रामवरण यादवलाई ज्ञापन पत्र बुझाएका छन्। नेपाली कंग्रेस र नेकपा एमाले लगायतका 27 दल सम्मिलित राष्ट्रिय लोकतान्त्रिक अभियानमा आबद्ध दलका नेताहरू राष्ट्रपति निवास महाराजगंज पुगी ज्ञापन पत्र बुझाएका हुन्। राष्ट्रपतिसँगको भेटमा विपक्षी दलका नेताहरूले अध्यादेश अस्वीकृत गर्न र संवैधानिक संकट समाधानका लागि पहल गर्न राष्ट्रपतिलाई आग्रह गरेका थिए। भेटपछि प्रतिक्रिया दिँदै एमाले अध्यक्ष झलनाथ खनालले संवैधानिक संकट समाधानका लागि राष्ट्रपतिको संवैधानिक भूमिकाको अपेक्षा गरेको बताए।
कुनै पनि प्रकारका अध्यादेश ल्याइन्छ भने ती राष्ट्रिय सहमतिका आधारमा ल्याइनुपर्छ। सरकारले मात्रै अध्यादेश ल्याएर त्यस आधारमा आफ्नो सत्ताको आयु लम्ब्याउन पाउँदैन। यो अध्यादेशबाट शासन गर्ने असंवैधानिक कामलाई हामी सबैले रोक्नुपर्छ। राष्ट्रपति महोदय संविधानका परिपालक पनि हुनुहुन्छ। यस अर्थमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भनेर हामीले भनेको।
भेटमा कंग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। बिहानै राष्ट्रपतिलाई भेट्न गएका सरकारका प्रतिनिधि र अर्थविदहरूलाई राष्ट्रपति यादवले सहमतिबाटै बजेट ल्याउन सुझाव दिनुभएको थियो। अर्थमन्त्री वर्षमान पुनको नेतृत्वमा गएको टोलीलाई राष्ट्रपति यादवले यस्तो सुझाव दिनुभएको हो। पुनले अध्यादेश मार्फत बजेट ल्याउन लागेको सरकारको तयारीबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो। पार्टीभित्रको विवाद चुलिँदै गएपछि समाधानको लागि एकीकृत माओवादीले आन्तरिक छलफललाई तीव्रता दिएको छ। एकीकृत माओवादीका शीर्ष नेताहरूको उपाध्यक्ष मोहन वैद्य निवास गोंगोमुमा बसेको बैठकले पार्टीभित्रको अन्तर्विरोधलाई मिलाउने बारे छलफल भए तापनि ठोस निष्कर्ष भने निकाल्न सकेन। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको विवाद मिलाउने विषयमा सकारात्मक छलफल भएको बताउनुभयो।
बारेमा छलफल हो। अहिले यहाँ मिडियामा भन्नुपर्ने केही कुरा छैन। पार्टीमा छलफल हाम्रो चलिराखेको छ। छलफल गम्भीर रूपले नै पार्टीको अहिलेको अवस्थाको बारेमा सुरु भएको छ। यो सुरुवातै सकारात्मक। पार्टीलाई एकता।
तर उपाध्यक्ष मोहन वैद्यले भने पार्टीलाई व्यवहारमा एकीकृत बनाइराख्न अध्यक्ष प्रचण्डले विगतका गल्ती सच्याउनु पर्ने, जनसंविधान निर्माणका लागि लाग्नुपर्ने लगायतका शर्त पूरा गर्नुपर्ने बताउनुभयो। विचार, सिद्धान्त र कार्यदिशाका आधारमा मात्र पार्टी एकता हुन सक्ने उहाँले बताउनुभयो।
पर्छ भन्ने हो। हामीले भन्दै आइरहेका हौँ, हामीले भनेका छौँ। हाम्रो प्रस्ताव के छ भन्नुहुन्छ भने एकताबद्ध हुनुको लागि विगतमा अध्यक्ष कमरेडबाट जे जस्ता कमी कमजोरीहरू भएका छन् संविधानको प्रक्रियामा, सेना समायोजनको प्रक्रियामा, यी सबै प्रक्रियामा यी कमी कमजोरीहरूलाई सच्याउनु पर्छ। एक नम्बरमा हाम्रो त्यही हो। दोस्रो नम्बरमा हाम्रो के हो भनेर भन्नुहुन्छ भने कि यो राजनीतिक कार्यदिशाको हिसाबले जनताको सङ्घीय गणतन्त्रमा आधारित संविधान बनाउनु पर्छ भनेर हामीले भन्दै आइरहेका हौँ। र हाम्रो अहिले पनि के हो भनेदेखि नयाँ जनवादी गणतन्त्रको कार्यदिशामा उहाँ जानुपर्छ।
बैठकमा संस्थापन पक्षबाट अध्यक्ष प्रचण्ड, नेताहरू पुष्ट बहादुर बोगटी, शक्ति बस्नेत र कृष्ण बहादुर मोहरा सहभागी थिए भने वैद्य पक्षमा उपाध्यक्ष वैद्य लगायत देव गुरुङ, नेत्र विक्रम चन्द, रामबहादुर थापा, सीपी गजुरेल सहभागी भएका थिए। सार्वजनिक स्थानमा जनसरोकारका विषयमा समाचार संकलन गर्न पाउने हक कुल्चिँदै काठमाडौँका प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माले हिमालय टेलिभिजनका संचारकर्मीलाई केही घण्टा नियन्त्रणमा लिएका छन्। चौतर्फी दबावपछि लाचार शैलीमा पत्रकारलाई बन्धक बनाएकोमा प्रमुख जिल्ला अधिकारीले दुःख व्यक्त गरेका छन्। प्रमुख जिल्ला अधिकारी शर्माको कदम स्वतन्त्र प्रेसमाथिको अंकुश भएको संचार जगतको बुझाइ छ।
संकलनका क्रममा हामी जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका थियौं। त्यसपछि हामीलाई आएको सूचनाको आधारमा हिमालय टेलिभिजनको नाममा बागबजारमा रहेको एक श्रव्य दृश्य उत्पादन गर्ने र प्रशिक्षण दिने कम्पनीले ठगी गरेको र ठग्नेहरू जिल्ला प्रशासन कार्यालयमा पुगेको सूचनाका आधारमा हामी हतार हतार जिल्ला प्रशासन कार्यालय पुगेका थियौं। त्यहाँ पीडितहरूले आफू ठगिएको यसरी बेलविस्तार लगाइरहेका थिए।
मैले भिजे, आरजे, भिडियो एडिटिङ अनि एफएम टेक्निक सबै गरेको, सबै सिकेको होइन। सिक्नको लागि अब 30,000 उ गर्न यताउता गर्नुभयो होइन, तर मैले टोटल गरेको 1,50,000 मैले बुझाएको हो।
अब मैले त उनीहरूले त 20-30 हजार मिडियामा गएर 30,000 स्यालेरी दिन्छ भन्नुभयो।
दिने बेलामा चाहिँ एउटा रुमभित्र सेपरेट रुममा लगेर एकजना बापतले के 35,000 38,000 लिनुहुन्छ भने अनि अहिले चाहिँ उहाँले दिनुभएको छैन, तिमीहरूसँग प्रुफ छ भने डबल पैसा तिर्छु भनेर भन्नु मिल्छ त?
बागबजारमा रहेको अनेर प्रोडक्सन हाउसका सञ्चालकले हामी सामु पनि हिमालय टेलिभिजनकै नाममा बेचेर प्रोडक्सन हाउस सञ्चालन गरेको सगौरव बताइरहेका थिए।
त्यो क्यामेराम्यानका लागि ट्रेनिङ दिनका लागि त अब हिमालय टेलिभिजनबाट जो दक्ष छ त्यो आउला, नभए अरू टेलिभिजनबाट आउला।
टेलिभिजन पत्रकारिता गरिरहँदा हाम्रो दोष यति थियो कि माथिका दृश्य हामीले क्यामेरामा कैद गरेका थियौं। यो कुरा थाहा पाएपछि बिना कुनै सोधपुछ प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माले हामीलाई 3 घण्टा बन्धक बनाए। क्यामेरा लिएर कुनै एउटा सञ्चार माध्यम भएर कुनै एउटा सरकारी निकायमा आएर समाचार सङ्कलन गर्दै गर्दा एउटा प्रमुख जिल्ला अधिकारी जस्तो व्यक्तिले पत्रकारलाई 3-3 घण्टासम्म बन्धक बनाएर राख्ने अधिकार छ या छैन? उनले कानुनी प्रक्रिया पूरा गर्न पर्थ्यो या पर्दैन थियो? संवाददाता रमेश धमला र क्यामेरा पर्सन दिनेश रजकलाई अनुमति नलिकन दृश्य छायाङ्कन गरेको भन्दै प्रमुख जिल्ला अधिकारी शर्माले जिल्ला प्रशासन कार्यालय परिसरमा बन्धक बनाएका हुन्। प्रमुख जिल्ला अधिकारी शर्माले हिमालय टेलिभिजनकै नाममा एक कार्यक्रम उत्पादन कम्पनी सम्बन्धी परेको उजुरीका बारेमा हाम्रो क्यामेरामा कैद भएका दृश्य मेटाउन दबाब दिएका थिए। पत्रकार महासंघ लगायतका विभिन्न संघ संस्थाको दबावपछि प्रमुख जिल्लाधिकारी शर्माले दुःख लागेको भन्दै हाम्रो क्यामेरा सामु यसरी प्रतिक्रिया दिए।
कार्यव्यस्तता अलिकति मुद्दा मामिलाको सुनवाई भइरहेको सन्दर्भमा तपाईँहरू केही समय रहनु पर्यो। त्यसका लागि मलाई पनि अब तपाईँहरू मैले कुनै कस्टडीमा राखेको पनि होइन, तपाईँहरूलाई चाहिँ बुझ्ने क्रममा केही समय तपाईँहरू रहनुभयो, त्यसमा मलाई पनि दुःख लाग्ने कुरा हो, तपाईँलाई पनि दुःख लाग्ने कुरा हो।
हामीलाई बन्धक बनाउनुको कारण सीडीओ साहब आफ्नो कार्यव्यस्तता भएको भन्दै यसरी लाचारी व्यक्त गर्दै थिए।
विविध कारणले, एउटा मेरो भित्र समय व्यस्तताको कारणले, एउटा चाहिँ अरू प्रक्रियागत हिसाबले चाहिँ हजुरहरू सामान्य जानकारीका रूपमा 1-1.5 घण्टा कति भन्नुभयो हजुरले, 2 घण्टा भन्नुभयो, त्यो चाहिँ एउटा सोधपुछको क्रममा हो। अन्य
स्वतन्त्र प्रेसमाथि अंकुश लगाउन खोजेको भन्दै नेपाल पत्रकार महासंघ प्रतिष्ठान शाखा हिमालय टेलिभिजन लगायतले घटनाको भर्त्सना गरेका छन्। स्वतन्त्र प्रेसप्रति सरकारका जिम्मेवार पदाधिकारीबाट भएको गैर जिम्मेवार क्रियाकलापको हामी घोर भर्त्सना गर्दछौं।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिव पौडेलको हत्या प्रकरणमा मुछिएका नेपाली कंग्रेस चितवनका सभापति विकास कोइरालासँग कंग्रेसले स्पष्टीकरण लिने भएको छ। कंग्रेस केन्द्रीय समितिको मंगलबार बसेको बैठकमा शिव पौडेल हत्या सम्बन्धमा महामन्त्री कृष्ण सिटौलाले प्रतिवेदन पेश गर्नु भएको थियो। सो प्रतिवेदनका आधारमा कंग्रेस चितवनका सभापति विकास कोइरालालाई 2 दिनभित्र स्पष्टीकरण लिने निर्णय बैठकले गरेको बैठकपछि नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो।
भित्र देखिएका जो विवादहरू छन् त्यो विवादको सम्बन्धमा महामन्त्री विष्णु प्रसाद सिटौलाको संयोजकत्वमा हामीले 5 जनाको एउटा आयोग भन्नुहोस् या प्रतिनिधि मण्डलको रूपबाट त्यसको वास्तविकता छानबिन गर्ने र केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्ने भनेर अधिकार दिएका थियौँ। त्यो प्रतिवेदनलाई आधार मानेर केन्द्रीय कार्य समितिले चितवनका सभापतिलाई 24 घण्टाभित्र स्पष्टीकरण माग गरेर अनि आवश्यक कारबाही गर्ने भन्ने मात्रै आजको निर्णय।
चितवन कारागारमा रहेका पौडेलमाथि गत मंगिरमा आक्रमण भएको थियो। सोही आक्रमणपछि उनको मृत्यु भएको थियो। कारागारमा रहेका पौडेलको हत्या हुनुमा स्थानीय पार्टी नेतृत्वको समेत कमजोरी देखिएको ठहर कंग्रेसले गरेको छ। यसैबीच कंग्रेस केन्द्रीय समितिको मंगलबारको बैठकले कामचलाउ सरकार विरूद्धको आन्दोलनलाई थप सशक्त बनाउने निर्णय समेत गरेको छ। अध्यादेश मार्फत देश चलाउने सरकारी तयारीप्रति आपत्ति जनाउँदै कंग्रेसले सरकार विरूद्धको आन्दोलनलाई तल्लो स्तरसम्म लैजाने निर्णय गरेको छ। मंगलबारको बैठकमा पनि देउबा पक्षका सदस्यहरू अनुपस्थित रहेका थिए। आज बस्ने बैठकमा वरिष्ठ नेता देउबा पक्षलाई समेत सहभागी गराई पार्टीभित्र देखिएको भातृ संस्थाहरू सम्बन्धी विवादबारे टुंगो लगाउने कंग्रेसले जनाएको छ।
नेकपा एमालेका असन्तुष्ट जनजाति र मधेसी नेताहरूले संविधान सभाको पुनर्स्थापनाको माग गरेका छन्। पार्टी मुख्यालय बल्खुमा मंगलबार बसेको स्थायी समिति र असन्तुष्ट जनजाति र मधेसी नेताहरू सहितको बैठकमा असन्तुष्ट नेताहरूले संघीयताका विषयमा विवाद भएपछि संविधान जारी नगरी विघटित बनेको संविधान सभालाई पुनर्स्थापना गरी पहिचान सहितको संघीयतामा दलहरू एकजुट हुनुपर्ने बताए। पहिचान सहितको संघीयतामा आफ्नो अडान कायम रहेकोले पार्टीले कुन रूपमा सम्बोधन गर्छ त्यसको आधारमा असार 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुने नहुने तय गर्ने एमाले उपाध्यक्ष अशोक राईले बताउनुभयो।
अब पार्टीले चाहिँ नि संविधान सभा पुनर्स्थापना गर्नका निम्ति राष्ट्रिय सहमति बनाउने बाटोमा जान पर्दछ र त्यो राष्ट्रिय सहमति बनाउने सिलसिलामा चाहिँ नि आदिवासी जनजातिहरू, मधेसी, मुस्लिम, दलित, महिला र कर्णाली जस्ता चाहिँ पछि परेका, सुदूरपश्चिम जस्ता चाहिँ पछि परेका क्षेत्रहरूका सरोकारहरूलाई पनि सम्बोधन गर्ने गरी अग्रिम चाहिँ तपाईलाई सहमति बनाउने र त्यो सहमतिको आधारमा संविधान सभा चाहिँ हप्ता दिनको लागि हुन्छ कि 10 दिनको लागि हुन्छ पुनर्स्थापित गर्ने र।
असन्तुष्ट जनजाति नेताहरूले 14 प्रदेश र पहिचान सहितको संघीय संविधान हुनुपर्ने माग राख्दै पार्टी अध्यक्षलाई ज्ञापन पत्र समेत बुझाएका थिए। बैठकमा जनजाति नेताहरूले शीर्ष नेताहरू पार्टीको निर्णय विरूद्ध लागेको भन्दै शीर्ष नेताहरूको आलोचना समेत राखेका थिए। यसअघि विवाद समाधानका लागि पार्टीभित्रै राज्य पुनर्संरचना आयोग गठन गर्ने भनिए तापनि त्यो आयोगको कुनै औचित्य नभएको नेता विजय सुब्बाले बताउनुभयो। नायिका जेसिका खड्काको मृत्युसँगै उनको परिवार शोकमा डुबेको छ। दुई भाइ र एक बहिनीलाई पढाउनका लागि खर्च जुटाउन काठमाडौँ छिरेकी खड्काको मृत्युसँगै इटहरी स्थित खड्का परिवारमा शोक छाएको छ। छोरा मार्फत बिहानै जानकारी पाएकी उनकी आमासँग नायिका खड्काको बेलुका मात्र फोनमा कुराकानी भएको कार्कीकी आमा अम्बिकाले बताउनुभयो।
राम्रै थियो। हिजोसम्म पनि फोनमा बोलेको हो, अब आज केही पनि थाहा छैन। लिएर बसेको थिएँ, राम्रै थियो, केही त्यस्तो केही पनि थिएन। हिजो बेलुकासम्म फोन भएको हो।
खड्का परिवारले जेसिकाको मृत्युबारे सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग राखेको छ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले प्रस्तुत गरेको अध्यादेश अस्वीकृत गर्न विपक्षी दलहरूको राष्ट्रपतिलाई आग्रह। सहमतिबाटै बजेट ल्याउन सरकारलाई राष्ट्रपतिको सुझाव। पार्टीको आन्तरिक विवाद मिलाउन माओवादीका अध्यक्ष प्रचण्ड र उपाध्यक्ष वैद्यबीच छलफल आज, निर्णायक छलफलको तयारी। समाचार संकलनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका हिमालय टेलिभिजनका दुईजना पत्रकार बिना कारण 3 घण्टा नियन्त्रणमा। प्रमुख जिल्ला अधिकारी चूडामणि शर्माद्वारा गल्ती स्वीकार। सिरियामा क्रियाशील राष्ट्रसंघका पर्यवेक्षकमाथि मच्चिन थालेकोमा राष्ट्रसंघबाट गम्भीर चिन्ता प्रकट। र युरोकप फुटबल अन्तर्गत गैरातीको खेलमा पोल्यान्ड र रसिया 1-1 को बराबरीमा। आजको खेलमा डेनमार्क र पोर्चुगल तथा नेदरल्याण्ड्स र जर्मनी भिड्ने। बिहान 7 बजेको समाचार सकियो। हिमालय टेलिभिजन स्याटेलाइट मार्फत विश्वका 116 मुलुकमा प्रत्यक्ष र हाम्रो वेबसाइट himalayatv.com पनि हेर्न सक्नुहुनेछ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।